ल त्यस्तै गरी अब अर्को मोडल क्वेसनमा हामीले के पढ्छ भन्दाखेरि one of the very important question छ, जुन चाहिँ यो पनि एससी प्याटर्नकै क्वेसन हो। सो यो क्वेसन अब एकचोटि एक्सप्लेनेसन गरेपछि के हुन्छ भन्दाखेरि हामीले जे जति पनि टेन्सेटमा जहाँबाट जे जस्तो क्वेसन हेर्न बित्तिकै पनि अब लगभग हामीले आउन खोज्छ है, केही गाह्रो छैन। जे क्वेसन सबै किन लेखेन भन्दाखेरि यसमा सोध्ने क्वेसन म भन्दै गरौँला, किनभने व्हाइट बोर्ड सानो छ र सबैले नोट बनाएर लेख्दै र त्यो अनुसार कन्सेप्ट बुझ्दै गर्नु होला है। The question is saying that a person deposit rupees 2 lakh भनेको एउटा मान्छेले के गर्यो भन्दाखेरि 2 लाख पैसा डिपोजिट गरेको छ। कति लाख पैसा रे? ठ्याक्कै 2 लाख है। 2 लाखमा कतिवटा जेरो हुन्छ त? 5वटा जेरो हुन्छ। I think सबैले थाहै होला। इन डेभलपमेन्ट भन्ने ब्याङ्क भनेको कृषि ब्याङ्कमा एउटा मान्छेले के गर्यो त? पैसा डिपोजिट गर्यो 2 लाख फर the 2 वर्षको लागि। कति वर्षको लागि रे? टाइम कति दिएको छ त? 2 वर्षको लागि। To get the compound interest half yearly भनेको हाफ इयरली भनेको 6-6 महिनामा ब्याज लिनको लागि। कति महिनामा रे? 6-6 महिनामा ब्याङ्कले ब्याज दिनु पर्यो। हाफ इयरली भनेको हरेक 6 महिनामा है। At the rate of 10% per annually भनेको वार्षिक रूपमा उसको रेट कति छ? रेट अफ इन्ट्रेस्ट 10% रेटले उसले ब्याज दिन्छ ब्याङ्कले, कृषि ब्याङ्कले। कसलाई त? यो मान्छेलाई, मिस्टर मान्छेलाई। सो आफ्टर डिडक्टिङ the 5% tax भनेको यसले के गर्छ भन्दाखेरि तपाईँले हामीले जति पनि ब्याज दिन्छौँ त्यसमा के हुन्छ भन्दाखेरि 5% ट्याक्स काट्छौँ रे अन the interest भनेको त्यो ब्याजमा 5% हामी ट्याक्स काटेर त्यो ट्याक्स कसलाई बुझाउने हो त? नेपाल सरकारलाई, नेपाल राष्ट्र ब्याङ्कलाई। So for the but right after a year भनेको आफ्टर केही वर्षपछि, राइट आफ्टर अ इयर भनेको के भन्यो भन्दाखेरि ठ्याक्कै एक वर्षपछि ब्याङ्कले के गर्यो भन्दाखेरि आफ्नो नियम चेन्ज गर्यो रे। पोलिसी भनेको के हो त? नीति नियम। Honesty is the best policy भन्छ, राजनीति नै के भयो त? उत्तम नीति हो भने जस्तै हाम्रो ब्याङ्कले के गर्यो त? पोलिसी चेन्ज गर्यो। So and decided to give the interest terminally. टर्मिनलीको meaning के हो भन्दाखेरि बाबु बुझ्नुहोस्, it means that quarterly. के हो त? क्वार्टरली। क्वार्टरली भनेको के हो त? हरेक 3-3 महिनामा ब्याज उसले दिनुपर्ने व्यवस्था गरिदियो ब्याङ्कले। त्यो फाइदा भयो मान्छेको लागि, त्यो फाइदा भयो। 3-3 महिना ब्याज आउँछ त पक्कै बढीभन्दा बढी फाइदा भयो। योभन्दा के भयो त? प्रफिटेबल भयो। सो अब क्वेसन के भनेको छ भन्दाखेरि the question is saying that write the formula to calculate the semi annually compound interest. फर्स्टमा क्वेसन के भनेको छ त? अब सल्युसनतिर जाउँ। क्वेसन is saying that फर्स्टमा तपाईँले एउटा फर्मुला लेख्नुहोस्, compound interest, semi annually compound इन्ट्रेस्टको formula लेखिदिनुहोस्। सो सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो भन्दाखेरि सिआईको फर्मुला तपाईँहरूले माथि लेख्नु होला, ल्याङ्ग्वेजमा धेरै लेख्दिनँ किनभने ठाउँ अलिक कम छ। सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला सबैलाई थाहा छ। सेमीको मिनिङ के हुन्छ अरे? हाफ। सो are by 100मा 2ले divide multiply गर्दा 200को पावर के भयो त? 2t minus 1। This is the compound interest semi एनुअलीको formula भयो है। This is semi annually के को त? हाफ इयरली अथवा सेमी एनुअलीको फर्मुला is same. So अब क्वार्टरली भन्यो, find the formula of terminally भन्यो भए यहाँ 400को पावर 40 हुन्छ, एनुअली भइदियो भए 100को पावर टी माइनस 1 हुन्थ्यो। तर write the formula of compound amount भइदियो भए यहाँ माइनस 1 गर्न पाइँदैन, यति हुन्थ्यो है, यति फर्मुला मात्रै हुन्थ्यो, बुझ्नुभयो? ल यो त फर्मुला इन्ट्रोडक्सन पार्टमै सबै बुझाइदिएको छु। सो सेकेन्ड क्वेसनमा के भनेको छ भन्दाखेरि अब हेरौँ है। सेकेन्ड क्वेसनले के भनेको छ भन्दाखेरि my dear find the interest of the first year by deducting tax भनेको ठ्याक्कै एक वर्षमा ट्याक्स काटेर उसले ब्याज कति आउला, एक वर्षको लागि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। सो अब लेख्दै जाऊँ। प्रिन्सिपल भनेको पी मैले सर्ट फर्ममा लेखेँ, तपाईँहरू सबै प्रिन्सिपल लेख्नु होला। पी is rupees 2 lakh, 2 लाखमा कतिवटा जेरो त? 5वटा मैले जेरो थपेँ। Then after rate of interest कति छ त? टाइम भनेको अब एक वर्षपछि ठ्याक्कै इन्ट्रेस्ट कति होला ट्याक्स काटेपछि सोधिरहेछ है। सो टाइम मैले के लेखेँ त? एक वर्षपछि। सो रेटको क्वेसनमै भनेको छ एक वर्षपछि, तपाईँहरूले ओल्ड is गोल्डमा पनि हेर्नु होला, टेन सेटमा छ क्वेसन है, सबै मोरल क्वेसन हो त्यहीबाट छ। सो 5% डिडक्सन ट्याक्स छ। पहिला इन्ट्रेस्ट निकालौँ, कति ब्याज तिर्यो त। सो फर्स्टमा क्वेसन के छ, हाफ इयरलीको ब्याज कति लाग्यो? सिआई सेमी एनुअली है, सेमी सिआई मैले कम्पाउन्ड इन्ट्रेस्ट एनुअली निकाल्दाखेरि पी इन्टु पहिला फर्मुला लेखौँ 1 प्लस are by 200को power 2t minus 1। So ब्याज निकालौँ त कति भयो? 2 लाख, 2 5वटा zero big bracket 1 plus R भनेको कति छ अरे रेट 10 बाई 200को power 2 into what is the time here? Time is 1 year, so you can keep 1 years minus 1।
सो यति बिग ब्राकेटले फेरि ब्राकेटलाई ओपन गरिदिएँ। सो अब के गरौँ भन्दाखेरि 2 लाख पाँचवटा जेरो। मैले के सिकाएको थिएँ, जहिले पनि 200 गएर 1मा मल्टिप्लाई हुन्छ, 200 इन्टु 1 अनि प्लस 10 गर्ने है। सो कति भयो त 210, एक स्टेप मैले बढाएँ। 200 इन्टु 1 हुन्छ जहिले पनि भइगयो पावर 2 इन्टु 1 गर्दा कति भयो 2। अब मैले डाइरेक्ट एन्सर निकाल्न सिकाउँछु है। सो के गर्नु होला भन्दाखेरि अब क्यालकुलेटर उठाउनु सबैले। सो 210